नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सधैँ चर्चामा आइरहने पात्र हुन्, तर उनी अहिले फेरि चर्चामा आएको कारण भने उनले विद्युतीय सामग्री किन्दा अरबौं भ्रष्टाचार गरेको विषय बाहिरिएको छ, जसबारे अख्तियारमा समेत उनी विरुद्ध उजुरी परेको छ।
गत साउन 29 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ विरुद्ध उजुरी पर्यो। घिसिङले राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पिपिए गरेको भन्दै नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले घिसिङ विरुद्ध भ्रष्टाचार गरेको आरोपमा उजुरी दिएका थिए। खरेलले उजुरीमा 66वटा कम्पनीसँग पिपिए गर्दा कानुन मिचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको दावी छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पिपिए गर्दा विद्युत नियमन आयोगको स्वीकृति लिँदा आयोगलाई शुल्क बुझाउनु पर्ने भए पनि बिना स्वीकृति पिपिए गरेर राज्यलाई घाटा पुर्याउने काम भएको पूर्व डीआईजी समेत रहेका खरेलले दावी गर्दै आएका छन्।
2073 सालदेखिको जुन पिपिए भएको छ नि, 2073 सालदेखि अहिलेसम्मको पिपिए करिब करिब ऋषि सर, मैले एउटा मात्र धेरै छ, मैले यो अख्तियारमा प्रमाणसहित तथ्यसहित बुझाएको छु। यदि त्यो प्रमाण तथ्य एउटा चाहिँ आयोग, निष्पक्ष आयोगले यदि मेरो प्रमाण तथ्य गलत रहेछ भने मलाई कारवाही गरोस्। 8000 मेगावाटको पिपिएमा हस्ताक्षर भएको छ। पिपिए साइन गरे बापत के हुन्छ भन्दाखेरि 2 लाखदेखि 7 लाखसम्म, 1 मेगावाटको 2 लाखदेखि 7 लाखसम्म भ्रष्टाचार हुन्छ त्यहाँ।
यसबारे अख्तियारले छानबिन सुरु गरेको जनाएको छ। यति मात्र नभई घिसिङ विरुद्ध 2079 माघ 29 गते पनि अख्तियारमा उजुरी परेको थियो। त्यतिबेला मिलोमतोमा नाममात्रको टेन्डर आह्वान गरी स्मार्ट मिटरसहित विभिन्न विद्युतीय सामग्री बजार मूल्यभन्दा 6 गुणा महँगोमा खरिद गरेको उजुरी परेको थियो। उक्त उजुरीमाथि तत्काल कारबाही अगाडि बढाएको अख्तियारले उजुरीमा किटान भएका विषयहरूमा छानबिन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयको रायसहितको छानबिन प्रतिवेदन 15 दिनभित्र आयोगको महाशाखा नम्बर 5 मा उपलब्ध गराउन हुन 2079 फागुन 10 गते अख्तियारले मन्त्रालयलाई पत्र लेखेको थियो। तर छानबिन गरेर अख्तियारमा बुझाएको भनिएको प्रतिवेदनबारे मन्त्रालयबाटै गायब बनाएको मन्त्रालयका कर्मचारीहरूले समेत बताउने गरेका थिए। तर उनले शक्ति र पहुँचको भरमा आफूमाथि भइरहेको छानबिन समेत रोक्न लगाएका थिए। जतिबेला माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। घिसिङ माओवादी निकट व्यक्तिका रूपमा लिने गरिन्छ। पछिल्लो समय ट्रङ्क लाइन र डेडिकेटेड महसुल विवादमा पनि घिसिङ विवादमा तानिएका छन्। सरकारले नै उद्योगमा काटिएको लाइन जोड्ने निर्णयको विरुद्ध कदम चालेका थिए। कतिसम्म भने प्रधानमन्त्री र विभागीय मन्त्रीले भन्दा समेत नमानेर आफू खुसी निर्णय गर्दै सरकारलाई नै अटेरी गर्दै आएका छन्।
700 मेगावाट उत्पादन इन्स्टल क्यापासिटी 700 मेगावाट भएको विद्युत म्यानेज गरेर 1300 को तपाईँ लोड धान्न सक्नुहुन्छ। अनि 1300 चाहिँ मैले 700 मेगावाट चाहिँ बाँडेर मैले 1300 मान्छे 1300को लोड धानिदिएँ, त्यस कारणले मैले चाहिँ लोड सेडिङ अन्त गरेँ भने यस्ता हावादारी कुरा गरेर हुन्छ। कुलमान घिसिङजी हामी जस्तो इन्जिनियर मान्छेसँग अगाडि आएर आजसम्म एक दिन पनि बहस गर्नुभएको छ?
घिसिङले यसअघि विभिन्न विद्युतीय सामग्री किनेर भक्तपुर र काठमाडौँमा अलपत्र पारेको र राज्यको करोडौं रकम सिध्याएको आरोप लागेको छ। जसबारे संसदको संसदीय समितिहरूमा समेत सांसदहरूले कुरा उठाएका थिए, तर पनि उनी टसमस भएका छैनन्।